2063 साल बैशाख 11 गते राजाबाट जनताका प्रतिनिधिहरूले अधिकार प्राप्त गरेको दिन मात्रै होइन, भारतको संस्थापनका प्रतिनिधिसँग अर्थात् भारतको संस्थापनसँग नेपालका राजनीतिक दलहरू नझुकेको, भारतलाई पराजित गरेको दिन पनि हो। यो किनभने त्यति बेला बैशाख 11 गते 2063 सालमा भारतको संस्थापनले विशेष प्रतिनिधिको रूपमा करण सिंहलाई नेपालमा पठाएर जसरी तत्कालीन राजा ज्ञानेन्द्रको सामु झुक्नको लागि निरन्तर दबाब दिइरहेका थिए, त्यसलाई अस्वीकार गरेर ज्ञानेन्द्रलाई संसद पुनर्स्थापना गर्न बाध्य बनाएको दिन हो। यस अर्थमा राजाबाट जनताले अधिकार प्राप्त गरेको मात्रै होइन, भारतीय संस्थापनलाई झुकाएको दिन पनि हो। नमस्ते, म सुभाष देवकोटा। कसरी भने म त्यतिखेर पत्रकार रहेको बेला म अहिले पनि सम्झिन्छु कि बैशाख 8 गते तत्कालीन राजा ज्ञानेन्द्रले पहिलो घोषणा गरे करण सिंहको सल्लाहमा, सुझावमा, जो कश्मीरका राजा हरिसिंहका छोरा पनि हुन्, डाक्टर करण सिंहलाई भारतीय सरकारले नेपालको समस्या समाधान गर्नको लागि विशेष दूत बनाएर पठाएकोमा उनले तत्कालीन राजा ज्ञानेन्द्रबाट प्रधानमन्त्रीको लागि 7 राजनीतिक दलसँग आह्वान गर्ने वक्तव्यमा सबै राजनीतिक दलहरू सहमत हुनुपर्छ भन्ने दबाब दिएका थिए। म अहिले सम्झिन्छु कि 9 गते बिहान महाराजगञ्जमा 7 राजनीतिक दलकै नेताहरू भेला भएका थिए। तत्कालीन राजाको घोषणाको विषयमा के प्रतिक्रिया दिने, त्यसलाई कसरी लिने भन्ने सन्दर्भमा नेताहरू गिरिजाप्रसाद कोइरालाको घरको माथिल्लो तलामा रहेको कोठामा बैठक गरिरहेका थिए भने हामी पत्रकारहरू तल नेताहरूले के निर्णय गर्छन्, कस्तो निर्णय आउँछ भनेर प्रतीक्षारत थियौँ। त्योभन्दा बाहिर हजारौँ हजार राजनीतिक कार्यकर्ताहरू तत्कालीन राजा ज्ञानेन्द्रको त्यो 8 गतेको घोषणा नमान्नको लागि खबरदारी गर्न गेट बाहिर तैनात थिए। अन्तत नेताहरूले जनता कार्यकर्ताको त्यो खबरदारीसँग लत्रिएर 8 गतेको ज्ञानेन्द्रको त्यो घोषणालाई अस्वीकार गर्ने निर्णय गरे र निरन्तर रूपमा पूर्ण रूपमा जनताले अधिकार प्राप्त नगरेसम्म अर्थात् संसद पुनर्स्थापना नभएसम्म आन्दोलन गरिरहने निर्णय गरे। त्यस पछाडि हामीले त समाचार पायौँ नि, बाहिर रहेका हजारौँ हजार मानिसहरूको तालीको गडगडाटले त्यो क्षेत्र नै अनौठो बन्न पुगेको थियो। 8 गतेको घोषणाको ड्राफ्ट तयार गर्नेदेखि लिएर त्यो ड्राफ्टमा राजनीतिक दलका नेताहरूलाई मनाउनलाई करण सिंहले हरेक नेतालाई बोलाएर भेटे। खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई उनले भेटेर निरन्तर दबाब दिइरहे। आफैले मात्रै होइन, अन्य देशका राजदूतहरू, युरोपेली देशका राजदूतहरूलाई पनि दबाब दिन लगाए। तर जनताको कार्यकर्ताको मनोभावना यस्तो थियो कि पटक पटक जनतालाई धोका दिएर लोकतन्त्रको चिरहरण गरेका कारणले गर्दा राजासँग झुक्नु हुँदैन, सम्पूर्ण अधिकार नलिकन आन्दोलन स्थगित गर्नु हुँदैन, आन्दोलन बन्द गर्नुहुन्न भन्ने जनता कार्यकर्ताको त्यो दबाबको कारणले गर्दा, त्यो मनोभावनाको कारणले गर्दा नेताहरूले 8 गते अगाडिका ड्राफ्टहरूलाई पनि स्वीकारेनन् भने 8 गतेको घोषणालाई पनि स्वीकारेनन्। त्यस पछाडि वाक्क दिक्क भएर आफूले केही गर्न नसकिने भयो भनेर र पराजित भएर करण सिंह 11 गतेको घोषणासम्म पनि नफर्किकन इन्डिया फर्किए। यस हिसाबमा हामीले के भन्न सक्छौँ भने 2063 साल बैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रसँग जनताका प्रतिनिधिहरूले अधिकार खोसेको दिन मात्रै नभएर त्यो दिन भनेको भारतको डिक्टेट गर्ने जुन शैली छ नेपालको राजनीतिलाई, नेपालको आन्तरिक विषयलाई, त्यसलाई पराजित गरेको दिन पनि हो। हुन त नेपालीले अनेकौं पटक भारतीय मिचा प्रवृत्ति, भारतीय हेपा प्रवृत्तिको विरुद्ध प्रतिरोध गरेका छन्, त्यसलाई पराजित गरेका छन्, लडाइँमा पनि पराजित गरेका छन्, वार्तामा पनि पराजित गरेका छन्, कैयौँ दबावहरूलाई अस्वीकार गर्ने एउटा आँट देखाएका छन्। भारतले लगाएको पछिल्लो नाकाबन्दीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसरी नै दृढतापूर्वक प्रतिवाद गर्नुभयो र कुनै सम्झौता बिना उनलाई नाकाबन्दी खोल्नको लागि बाध्य बनाउनु भयो। तर त्योभन्दा अगाडि पनि नेपालका राजनीतिक दलहरूले बैशाख 8 गतेको तत्कालीन राजा ज्ञानेन्द्रको घोषणालाई अस्वीकार गरेर, करण सिंहले निरन्तर दिएको दबावलाई अस्वीकार गरेर भारतीय दबावलाई अस्वीकार गर्न पनि हुन्छ, अस्वीकार गर्न पनि सकिन्छ भन्ने दृष्टान्त, उदाहरण प्रस्तुत गरिसकेका थिए। यस हिसाबमा आउँदो बैशाख 11 गते लोकतन्त्र दिवसको रूपमा नेपालमा मनाइने लागेको छ।
राजनीतिक दलहरूले मनाउन लागेका छन्। नेकपा एमाले युवाहरूको भेला गरेर मनाउन लागेको छ। बैशाख 11 गतेको यो हिसाबमा धेरै नै महत्त्व छ। बैशाख 11 गते एउटा दिन मात्रै नभएर, नयाँ वर्ष सुरु भएपछिको 11औं दिन मात्रै नभएर नेपालको इतिहासमा गणतन्त्र स्थापनाको लागि पहिलो खुड्किलो, पहिलो पाइला र त्यो निर्णायक पाइला बनेको दिन हो। त्यस हिसाबमा राजाबाट पटक पटक खोसिएको लोकतन्त्रलाई नखोसिने गरी स्थापना गरेको दिन हो। यस हिसाबमा नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, नेपालको समग्र इतिहासमा बैशाख 11 गतेको अत्यन्त धेरै महत्त्व छ। अत्यन्त धेरै त्यसले दीर्घकालीन हिसाबमा नेपालको इतिहासलाई, नेपालको राजनीतिलाई प्रभावित पारेको छ। दिनहरू आउँछन् जान्छन्, तर पनि कुनै दिनको यति धेरै महत्त्व हुन्छ कि, यति धेरै सम्झिन्छ कि, यति धेरै सम्झिनुपर्ने आवश्यकता हुन्छ कि तिनै दिनहरूमध्ये बैशाख 11 गते पनि नेपालको लागि, नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, नेपाली जनताको उपलब्धि प्राप्तिको हिसाबमा धेरै नै महत्त्वपूर्ण दिन हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।